नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। दर्शकवृन्द, कार्यक्रम सम्बोधनको आजको श्रृङ्खलामा हामी समसामयिक राजनीतिक विषयवस्तुमा चर्चा परिचर्चा गर्नेछौँ, जसका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको छ पूर्व कानुन न्याय तथा संसदीय मामिला मन्त्री तथा प्रतिनिधि सभा सदस्य शेरबहादुर तामाङ। आउनुहोस्, कार्यक्रम सम्बोधनमा अतिथि तामाङलाई स्वागत गरौँ। शेरबहादुर तामाङजी, यहाँलाई कार्यक्रम सम्बोधनमा स्वागत छ।
नमस्ते।
आरामै हुनुहुन्छ?
एकदम।
तपाईँ मन्त्री भइसकेको व्यक्ति हुनुहुन्छ, मन्त्रीबाट तपाईँ हटिसक्नु भएको छ, पूर्व मन्त्री बनिसक्नु भएको छ र जनप्रतिनिधिको रूपमा हाल सक्रिय हुनुहुन्छ। के काममा व्यस्त हुनुहुन्छ?
अहिले खास गरी जिल्लाको विकास निर्माणसँग जोडिएका मुद्दाहरूमा बढी कुद्नु पर्ने नै बेला छ अहिले। र केही अब हामी केही लक्ष्यहरू छ सिन्धुपाल्चोकको, सिँगै सिन्धुपाल्चोकलाई हामी अबको 2 वर्षभित्र टोटल खानेपानी समस्या चाहिँ हामी समाधान गर्ने भन्ने हामीले केही बजेटिङ पनि गरेका छौँ। त्यो लक्ष्य हाम्रो एकदम मिट गर्ने कोसिसमा छौँ। र हामी जिल्लालाई, सिन्धुपाल्चोक जिल्लालाई काठको पोल मुक्त जिल्ला पनि हामी घोषणा गर्दैछौँ छिटै। सबै ठाउँमा स्टिल पोलहरू धमाधम हामी जडान गर्दैछौँ। अर्को नेक्स्ट चाहिँ अब मुख्य भनेको विकासको पूर्वाधार हुने बाटो नै हो। र बाटो मलाई लाग्छ सिन्धुपाल्चोक जिल्ला यस्तो जिल्ला हो, देशको कुनै पनि जिल्लाभन्दा सबैभन्दा बढी ट्र्याक ओपन भएको जिल्ला सिन्धुपाल्चोक हो। र अब ट्र्याक चाहिँ ओपन भयो, त्यसलाई अब पक्की बनाउनु छ। र त्यो अभियान अब दोस्रो चरणको अभियान चाहिँ त्यही बाटाहरूलाई अब कालोपत्रे गर्ने अभियानमा हाम्रो चाहिँ लक्ष्य त्यो अगाडि बढिरहेको छ। त्यसको अलावा अब संसदमा गतिविधिहरूमा कानुन बनाउने कामहरूमा अब खट्ने त छँदैछ। अहिले अब हिउँदे अधिवेशन पनि सक्यो, अलिकति जिल्ला केन्द्रित कार्यक्रमहरू बढी छ।
तपाईँले जिल्ला केन्द्रित कार्यक्रमहरूमा तपाईँको जुन खालको चाहिँ तपाईँको प्रायोरिटीमा छ, जिल्लाका समस्याहरू अहिले के देख्नुहुन्छ?
जिल्लाको मूलभूत समस्याहरू त अब त्यही विकाससँगै जोडिएका मुद्दाहरू हुन्। काठमाडौँको एकदम नजिक जिल्ला, जोडिएकै जिल्ला, तैपनि अब त्यहाँ पूर्वाधारको हिसाबले ठुल्ठुला विकास आयोजनाहरू हुन त अब अरू जिल्लाको तुलना गर्दाखेरि अब केही केही भइरहेको पनि देखिन्छ, तर जनताले वाह एकदम चाहिँ यो चाहिँ भयो भन्ने खालको अनुभूति दिने खालका कतिपय चाहिँ पूर्वाधारहरू अझै बन्न सकेका छैनन्। र अब क्रम सुरु भएको छ। अब चाहिँ हामी केही वर्षभित्रै 3-4 वर्षभित्रै सिन्धुपाल्चोक जिल्ला चाहिँ भौतिक पूर्वाधारको हिसाबले एकदम राम्रो जिल्लाको रूपमा, तुलना गर्दा राम्रो जिल्लाको रूपमा हामी विकास गर्दैछौँ। र अरू त्यहाँ हाइड्रोको पनि एकदमै ठुलो सम्भावना भएको जिल्ला हो र केही अब हाइड्रो प्रोजेक्टहरू हामीले नयाँ अहिले लगानी सम्मेलनमा पनि अब सिन्धुपाल्चोक जिल्ला काभ्रेलाई जोडेर हामीले सुनकोशी थर्डलाई प्रस्तावित गरिरहेका छौँ।
जस्तो तपाईँको जुन आजैबाट जुन खालको चाहिँ नेपाल सरकारले चाहिँ 31वटा देशबाट 609 जना चाहिँ लगानीकर्ताहरूको सहभागितामा जुन खालको चाहिँ आयोजनाको गर्दैछ, सम्मेलन गर्दैछ, यसलाई कसरी निहालिरहनु भएको छ?
यो त किनभने यो मुलुकको पूर्वाधारको हिसाबले हामी चाहिँ जति पनि हिजोका पूर्वाधारहरू थिए र हिजोको पूर्वाधार भनेको चाहिँ लगानी भयो सकियो, तर अबको पूर्वाधार भनेको लगानी भएपछि त्यसले जेनेरेट गर्नुपर्छ र त्यो खालको कन्सेप्टमा चाहिँ हामी गइरहेका छौँ। जस्तो ऊर्जाकै कुरा गर्दा जस्तो तपाईँले लगानी गर्नुहुन्छ त्यहाँबाट चाहिँ आम्दानी हुन्छ र कुनै पनि सडक बनाएपछि सडकबाट आम्दानी हुनु पर्यो। र हिजो तपाईँको चाहिँ ल हामी फास्ट्र्याककै कुरा गरिरहेका छौँ नि, हिजो एकदमै लामो बाटो घुमेर आउँदाखेरिको फ्युल खर्च र फास्ट्र्याक बनेपछिको फ्युल खर्च जोड्दाखेरि राष्ट्रले वार्षिक रूपमा अरबौँ रुपियाँ चाहिँ तपाईँको सेभ गर्छ। भने कुनै पनि विकासको पूर्वाधार बनेपछि त्यसबाट आम्दानी हुनुपर्छ राष्ट्रलाई। र हिजोको कतिपय पूर्वाधारहरू चाहिँ आम्दानी होइन, खर्च मात्र हुने खालको चाहिँ पूर्वाधारहरू थिए। त्यसैले यसलाई मध्यनजर गरेर अहिले लगानी सम्मेलनमा जुन खालका चाहिँ शीर्षकहरू अब सरकारले अगाडि बढाएको छ, लगानीकर्ताहरू आउँछन् भने हामी फास्ट्र्याक कानुनहरू बनाएर र उनीहरूको लगानी सुनिश्चित गरिदिएर, लगानीबाट मुनाफाको सुनिश्चित गरिदिएर भने त्यस्ता कतिपय कुराहरूलाई हामीले कानुनी व्यवस्थाहरू गरेर लगानीकर्तालाई पहिला भित्र्यौँ र उनीहरूले नेपालभित्र लगानी गरेर चाहिँ दुई पैसा कमाउँछन् भने, राज्यलाई कर तिरेर कमाउँछन् भने त्यसमा पनि कुनै समस्याको कुरा भएन। त्यसैले हामी अहिले चाहिँ बढीभन्दा बढी लगानीकर्ताहरू चाहिँ आउन् र नेपालको आन्तरिक गृहस्थ उत्पादनले तपाईँको चाहिँ ठुल्ठुला प्रोजेक्टहरू सञ्चालन गर्न सक्ने, अरबौँ खरबौँ लगानी गर्न सक्ने हाम्रो क्षमता अलि नभएकै हो। तर इन्टरनल उत्पादन हामीसँग त्यस्तो छैन। त्यसो भएको कारणले त्यो इन्टरनल उत्पादन हामीसँग नभइरहेको बेलामा सुरुमा केही अब बाहिरबाट प्लस गर्नै पर्यो र त्यस्ता लगानीहरूलाई हामीले लिएर आएर अनि त्यसपछि इन्टरनल उत्पादनमा हामीले जोड दिने हो। र इन्टरनल रूपमा पनि हामी चाहिँ एउटा चाहिँ इकोनोमिक रूपमा हामी चाहिँ बलियो भयो भने अनि त्यसपछि पूर्वाधारहरू अरू पूर्वाधार अनि जोडिन्छ अनि थपिन्छ। र हामीले चाहिँ नेपालको भौगोलिक बनावटको हिसाबले अब तपाईँको चाहिँ एकदमै जरुरी जस्तो बाटोघाटोको अत्यन्त जरुरी छ र हाम्रो चाहिँ एकदम विकट ठाउँहरू छन्, त्यस्ता विकट ठाउँहरूलाई चाहिँ हामीले मध्यनजर गरेर अगाडि बढ्छौँ। र तपाईँलाई अहिले नै म भनिरहेको छु, जस्तो सम्भवतः हामी यो आर्थिक वर्षको अब नयाँ बजेटमा हामीले एउटा पर्यटनको हिसाबले ध्यानमा दिएर दार्चुलादेखि लिएर ताप्लेजुङसम्मको चाहिँ तपाईँ हिमाली भेगमा हामी एउटा हिमाली राजमार्गको कन्सेप्ट अब अगाडि बढ्छ। मतलब यसले चाहिँ पूर्वाधारहरू विकास हुन्छ। त तपाईँको चाहिँ हामी मध्य पहाडी अहिले चाहिँ निर्माणको चरणमा छ, हुलाकी मार्गहरू निर्माणको चरणमा छ झन् पूर्व पश्चिम जाने गरी, र त्यसपछि उत्तर दक्षिणका चाहिँ बाटोहरू पनि अब निर्माणको चरणमा छ। मतलब यी सबै कुराहरू तपाईँको 3-4 वर्ष 5 वर्षको भित्र तपाईँले यो सबै चिजहरू क्रमैसँग बन्दै गएपछि हेर्नु होला कि अब अहिले जति पनि अब केही भएन भन्ने खालको मान्छेको चिन्तन बढिरहेको छ। यी सबै चिजहरूले राष्ट्रको उत्पादनमा धेरै ठुलो असर पर्छ र हामी हेर्दा हेर्दै मुलुक चाहिँ वास्तवमा एउटा विकसित राष्ट्रको रूपमा पुर्याउन सक्छ।
सरकारले 77वटा चाहिँ परियोजनाहरूमा चाहिँ विदेशी लगानीकर्ताहरूलाई प्रेरित गर्ने भन्ने खालको कुराहरू सार्वजनिक भएका छन्। जुन तपाईँले अघि पनि भनिसक्नुभयो कि सिन्धुपाल्चोकलाई त्यहाँ कसरी जोड्नुहुन्छ, सिन्धुपाल्चोकको उपस्थिति अनुहार कसरी झल्किन्छ, देखिन्छ?
सिन्धुपाल्चोक हो अहिले सिन्धुपाल्चोकको चाहिँ हामीले फोकस गरेको चाहिँ हामीले सुनकोशी थर्ड जलाशय आयोजना हामीले फोकस गरेको लगानी त्यो उसमा चाहिँ शीर्षकभित्रै हामीले हालेका छौँ, प्रस्ताव गरेका छौँ। त्यो सुनकोशी थर्डले चाहिँ के हुन्छ भने काठमाडौँको नजिकै तपाईँको चाहिँ एउटा विशाल जलाशययुक्त चाहिँ आयोजना बन्छ र यो इन्द्रावती मेलम्ची उपत्यका तपाईँको चाहिँ यता हाम्रो हिजोको चाहिँ भनौँ न यो दोलालघाट एरियादेखि लिएर यो सबै तपाईँको चाहिँ एरियाहरू चाहिँ अब नयाँ एउटा चाहिँ गन्तव्य, नयाँ एउटा सहरको चाहिँ एउटा अवधारणाको साथ अगाडि बढ्छ। किनभने त्यो सुनकोशी चाहिँ ड्याम जुन प्रोजेक्ट छ सुनकोशी थर्ड, त्यो चाहिँ धेरै ठुलो प्रोजेक्ट हो र त्यो प्रोजेक्ट तपाईँको बन्दाखेरि सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, रामेछाप केही पार्ट, यो त नयाँ एउटा चाहिँ तपाईँको चाहिँ काठमाडौँको पनि एउटा वैकल्पिक सहरको रूपमा चाहिँ हामीले त्यो चाहिँ परिकल्पना गरिरहेका छौँ। त्यसैले यस्ता आयोजनाले राष्ट्रलाई पनि राम्रो गर्छ र एउटा पर्यटनको हिसाबले होइन, जल पर्यटनको हिसाबलेदेखि लिएर माछा पालनको हिसाबले यो त बहुआयामिक खालको प्रोजेक्ट हो र त्यो प्रोजेक्टलाई यतिकै नजिक काठमाडौँको यो पाँच खालको उतापट्टि। त्यसो भएको हुनाले
तपाईँ यो भन्दै हुनुहुन्छ कि जुन खालको चाहिँ राजधानीबाट नजिकैको जिल्ला जुन काठमाडौँमा जनघनत्व बढिरहेको छ, सबै चिजको चाहिँ यहाँ ओभर क्राउडेड पनि भइरहेको अवस्था छ मानिसहरूको होइन, त्यो हिसाबले सिन्धुपाल्चोकलाई चाहिँ वैकल्पिक सहरको रूपमा विकास गर्न तथा गराउन सकिन्छ भन्ने खालको चाहिँ त्यस्तो आधारहरू के छन् त त्यस्तो?
एकदमै ठुलो, जस्तो तपाईँको चाहिँ काठमाडौँबाट हामीले जस्तो अहिले मेलम्ची इन्द्रावती उपत्यका काठमाडौँबाट जानलाई धेर बाटै लाग्दैन, तपाईँको चाहिँ 20-21 किलोमिटरमा हामी फुत्तै पुग्छौँ। र हामी तपाईँको चाहिँ यो सिन्धुपाल्चोक र काठमाडौँको बिचमा रहेको खास गरी नगरकोट र यस आसपासका डाँडाहरू, त्यहाँबाट तपाईँ सुरुङ मार्ग खन्ने हो भने त त्यो पनि लाग्दैन, 5-7 किलोमिटरमा तपाईँ चाहिँ उतापट्टि पुग्नुहुन्छ, नयाँ एउटा चाहिँ फाँटमा पुग्नुहुन्छ। र त्यसलाई जोड्नको लागि अहिले हामीले मध्य पहाडी पुष्पलाल लोकमार्ग र त्यही ठाउँ भएर हामीले चाहिँ वारपार गराएका छौँ। अहिले काम भइरहेको छ त्यसको। त्यो एउटा ठुलो सडक तपाईँको एउटा राजमार्ग नै वास्तवमा चाहिँ अब त्यहाँबाट चाहिँ हिँडिरहेको छ। अनि जलाशय बनिसकेपछि काठमाडौँबाट तपाईँको चाहिँ होइन 20-21 किलोमिटरको चाहिँ मोटर ड्राइभिङको त्यो दूरीमा चाहिँ तपाईँको त्यो फाँट चाहिँ त्यो विशाल फाँटहरू छन् र त्यो ठाउँ त्यति भइसके पछाडि त काठमाडौँ आउनु त आधा घन्टाको डिस्टेन्स हो नि, होइन? आधा घन्टाको डिस्टेन्स भएपछि तपाईँ ओभर क्राउडेड काठमाडौँ बस्नुहुन्छ, त्यहीँ उतापट्टि गएर बस्छ नि मान्छेहरू र त्यहीँ पनि तपाईँको चाहिँ नयाँ सहर विकास हुन्छ। ल यही हिसाबले हेर्दाखेरि र अनि सिन्धुपाल्चोक त फेरि तपाईँको चाहिँ काठमाडौँको पानीको स्रोत पनि हो अब, किनभने मेलम्ची अनि याङ्री लार्के जस्ता नदीबाट तपाईँको 51 करोड लिटर चाहिँ तपाईँको चाहिँ पानी प्रतिदिन काठमाडौँ आउने कुरा छ र त्यो प्रोजेक्ट चलिरहेको छ। यद्यपि अहिले केही अब्सट्याकलहरू आएका छन्, त्यसमा पनि हामी छलफल गरिरहेका छौँ, छिटोभन्दा छिटो सुचारू गर्ने कसरी गर्ने भनेर हामी लागिरहेका छौँ। त्यसरी हेर्दाखेरि तपाईँको चाहिँ काठमाडौँ र अब सिन्धुपाल्चोक टाढा विषय नै भएन, किन सिन्धुपाल्चोकबाट मुहानको पानी चाहिँ सिन्धुपाल्चोकको मुहानको पानी चाहिँ काठमाडौँ आउने भइसकेपछि अब यो चाहिँ सिन्धुपाल्चोक अलग्गै जिल्ला, काठमाडौँ अलग्गै जिल्ला भनेर बस्नुपर्ने, काठमाडौँले पनि अब सिन्धुपाल्चोकलाई लगानी गर्नुपर्ने हुन्छ र त्यति नजिक ठाउँ र काठमाडौँको ओभर क्राउडेडलाई तपाईँको चाहिँ यदि व्यवस्थापन गर्ने हो भने पाँचखाल उपत्यका र सिन्धुपाल्चोकको मेलम्ची इन्द्रावती उपत्यका।
यो दुईवटा ठाउँलाई चाहिँ यो जलाशय आयोजना बनेपछि यो दुईवटा ठाउँको चाहिँ विकास भएपछि काठमाडौँको अहिले परेको भार पनि वास्तवमा त्यसले थेगिदिन्छ।
तर काठमाडौँको प्यास अहिलेसम्म मेटाउन सकेको छैन जुन सरकारको काम कारबाहीले गर्दा।
यसमा चाहिँ अब काम कारबाहीहरूको व्यक्ति कति दोषी रहे के भए भन्ने कुरा भविष्यमा खोजीको विषय होलान्। र नेपालमा चाहिँ तपाईँको यो एउटा यो मेलम्ची आयोजना चाहिँ कस्तो भइदियो भने कुनै एउटा चाहिँ ठुलो आयोजनाको नकारात्मक एउटा चाहिँ दिने हो भने मेलम्ची आयोजना चाहिँ उदाहरणको रूपमा दिने खालको स्थिति बन्यो। र हामी सिन्धुपाल्चोक उहिल्यै तपाईँको चाहिँ लो लानुहोस् पानी, छिटो लानुहोस्, हामी तयार भएर बसिरहेका छौँ। तर के के मिल्दैन होइन। अब तपाईँको चाहिँ पहिला चाइनिजहरू आए, ठेकदार गरे, उनीहरूले पनि छोडेर गए, फेरि अर्को अर्को कम्पनीलाई चाहिँ टेन्डर दियो, उसले पनि छोडेर गए। र अहिले एउटा फास्ट ट्र्याक ढङ्गले क्याबिनेटले निर्णय गरेर हामी छिटोभन्दा छिटो त्यो काम सुचारू गरेर अब धेरै त होइन, त अब 76को असोज दसैँतिरसम्म पानी काठमाडौँमा खसाल्नुपर्छ भन्ने लक्ष्यमा हामी लागिरहेछौँ।
तामाङजी, सरकारले एउटा नीति बनाउँछ, राज्यले त्यो खालको नीति निर्माण बनाउँछ र त्यसको चाहिँ कार्यान्वयनतिर राज्य गइरहेको हुन्छ। तर पनि यो विकास निर्माणको कामदेखि लिएर हरेक काममा यो कर्मचारी तन्त्रले गर्दा हो कि नेतृत्वले गर्दा हो कि के कारणले चाहिँ यो विकासमा ढिलासुस्तीहरू हुन्छन्, अवरोधहरू खडा हुन्छन्?
केही कानुनहरू होइन, केही कानुनहरू बाधक छन्। कानुनहरू कसरी बाधक छन् भने हिजो तपाईँले कर्मचारी जुन उच्चारण गर्नुभयो, कतिपय कानुनहरू कस्तो ढङ्गले बनायौँ भने त्यो बन्न त विधायकले बनायो भन्ने छौँ, तर पनि कानुन चाहिँ सुरुमा बन्ने बेलामा कर्मचारी वृद्धैबाट त्यसको प्रारम्भिक ड्राफ्टहरू तयार हुन्छन्। अनि त्यस पछाडि उसले कस्तो हेर्छ भने आफू कहाँनिर सेफ हुने र आफूबाट केही बदमासी भए पनि यो कानुनमा चाहिँ कहीँनिर चाहिँ सेभ हुने गरी चाहिँ त्यो कानुनी ड्राफ्टहरू चाहिँ कानुनका चाहिँ प्याटर्नहरू त्यसरी तयार गरेको हुन्छ। र त्यसको कारणले गर्दाखेरि अहिले तपाईँको चाहिँ कतिपय बदमासीहरूलाई पनि तपाईँले चाहिँ कारवाही गर्न नसकिरहेको अवस्था छ। त्यसैले हिजो मैले जति बेला जिम्मेवारी लिइरहेँ त्यसो सबै कानुनहरूको अध्ययन गरेर ती यस्ता कानुनहरू जसले तपाईँको चाहिँ काममा बाधा पुग्छ, जसले काम हुनेभन्दा नहुने, काम गर्नेभन्दा बिगार्ने, अनि त्यसपछि काम त अझ तपाईँको चाहिँ बिगारेकाहरूलाई पनि कुनै तपाईँले चाहिँ कुनै एक्सन लिन नसक्ने खालको चाहिँ परिस्थिति, कानुन, त्यस्तो खालको व्यवस्था, मतलब त्यो सबैलाई अध्ययन गरेर त्यसमा चेन्ज गर्नुपर्छ भन्ने हिसाबले अलिकति वर्कआउट सुरु भएको पनि हो र अहिले सरकारले अब त्यो वर्कआउट पनि गरिरहेको छ। त्यसरी हेर्दाखेरि सबभन्दा पहिला त तपाईँले कानुन नै क्लियर चाहिन्छ
भनेपछि विकास निर्माणमा विभिन्न खालका चाहिँ कानुनी समस्याहरू छन्।
छन्।
त्यो विद्यमान कानुनी समस्याहरूलाई, उल्झनहरूलाई हटाउनका लागि नीति निर्माण तहमा बसेका व्यक्तिहरूले के कस्ता खालका पहल कदमीहरू, बहस पैरवीहरू गर्न आवश्यक देखिन्छ?
एकदमै तपाईँको चाहिँ जहाँनिर समस्या पऱ्यो यो समस्यालाई यसरी फुकाउँ भन्ने किसिमले त आउनै पर्छ। र अहिले भइरहेका नेपालको चाहिँ म त अझ तपाईँलाई भनिरहेको छु, पटक पटक भनिरहेको छु कि नेपालमा अहिले हामीले नेपालको चाहिँ अरू पनि मुलुकको तपाईँको चाहिँ खरिद ऐन हुन्छ र खरिद ऐन भने चाहिँ कस्तो चिज हो भने हो त्यो चाहिँ कस्तो छ भने राज्यको एक पैसा भए पनि त्यही खरिद ऐन भएर हिँड्छ।
सार्वजनिक खरिद ऐन कस्तो छ नेपालको?
अरबौँ खरबौँ रुपियाँको प्रोजेक्ट पैसा भए पनि त्यो तपाईँको चाहिँ त्यही खरिद ऐन भएर अगाडि बढ्ने हो। ले त्यो खरिद ऐनमा तपाईँको चाहिँ भएको प्रावधानहरूले अहिले तपाईँको चाहिँ राज्यको विकास, निर्माण, समृद्धि र अहिलेकै खरिद ऐन बोकेर मैले त धेरैचोटि भनेको छु कि सुखी नेपाली समृद्ध नेपालको जुन नारा छ अहिले वर्तमान सरकारको, र यो नारा यो अहिलेको खरिद ऐन बोकेर भेट्दैन। यो मेरो एकदमै प्रष्ट कुरा हो कि यो खरिद ऐनमा संशोधन नगरिकन हामीले समृद्ध नेपाल भेट्न सक्दैनौँ। त्यसो भए यो समृद्ध नेपाल सुखी नेपाली बनाउने पनि अहिलेको खरिद ऐनलाई हामीले समयानुकूल परिवर्तन जरुरी छ। र यो लगानी सम्मेलन पनि अहिले भइरहेको छ। लगानी सम्मेलनकै लागि पनि हामीले बिचमा अलिअलि छलफल त गऱ्यौँ, तर बिचमा अहिले अलिकति सेलाएर बसेको अवस्था छ। र यो कसैले लगानी गर्छ भने पनि तपाईँको त्यसको चाहिँ बारेमा यो खरिद ऐनसँग जोडिएर यसका कुराहरू प्रावधानहरूलाई तपाईँको अब समयानुकूल परिवर्तन नगरिकन हामीले यो लगानी सम्मेलनबाट आउने लगानीकर्ताहरूलाई पनि तपाईँले उत्साहित होइन कि हतोत्साहित बनाउने स्थिति बन्छ। र त्यो त गर्छ, किनभने तपाईँको चाहिँ कानुनहरू चाहिँ यस्ता झेलिएका छन् कि एउटा टेबलमा बस्ने एउटा कर्मचारीले, अघि नै कर्मचारीको कुरा तपाईँले लिनुभयो, एउटा पदाधिकारी भनौँ न, एउटा कर्मचारीको एउटा उच्च ओहदामा बस्ने कसैले कोही एउटा विदेशी लगानीकर्ता आयो भने त्यहाँ उसले आफ्नो भाग खोज्ने स्थिति छ।
कसरी निरुत्साहन गर्छ त?
त्यो त तपाईँलाई अझ म खुल्ला पारौँ, लगानी गर्न मात्र होइन, कुनै अनुदान डोनेसन आएछ भने पनि मेरो यहाँनिर कहाँनिर चाहिँ मेरो हिस्सेदार हुन्छ, मार्जिन कहाँ छ, हिस्सेदारी कहाँ हुन्छ भनेर खोज्ने खालको स्थिति छ।
मार्जिन कहाँ छ, कमिसन कहाँ छ, कति छ?
र कानुन यस्तो छ कि उसले त्यस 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 खोजेर अनि फाइल रोके बापत उसलाई तपाईँले कारवाही गर्ने कुनै ठाउँै छैन। उसले भित्र अन्तर हृदयले उसले आफ्नो भाग खोज्छ, त्यो खोज्नको लागि उसले त्यहाँ अनेक खालको अब्स्ट्याकलहरू देखाउँछ, यो भएन त्यो भएन भनेर। अनि त्यस पछाडि उसको भाग दिए पछाडि सबै कुरो हुन्छ, फेरि सबै कुरो क्लियर हुन्छ। मतलब यस्तो स्थितिमा तपाईँको चाहिँ वातावरणै यस्तो बन्नु पऱ्यो कि कुनै एउटा मान्छे, इमान्दार मान्छे पनि अहिले कुर्सीमा बस्न जाँदाखेरि त्यो बाध्य भएर बेमान भएर निस्कनुपर्ने स्थिति हुन्छ, किनभने परिस्थिति वातावरण कानुनै त्यस्तो खालको छ। तर एउटा बेमान मान्छे पनि मनभित्र तपाईँको चाहिँ भ्रष्टाचार बोकेर गएछ भने त्यो कुर्सीमा बसेको दिन ऊ इमान्दार भएर उसको कानुन र वातावरण त्यस्तो बन्नु पर्यो कि त्यो मान्छे इमान्दार भएर निस्किने खालको चाहिँ तयार गर्नु पर्यो नि। हो, त्यसको लागि कानुन जरुरी छ।
प्रत्येक मान्छे जो जो काम लिएर आउँछन्, काम गर्न आउँछन्, अलिअलि हेर्नु पर्यो भन्ने खालको कुराहरू पनि त आउने होला।
हो, त्यसैले त मैले त के भन्ने गरेको छु भने हाम्रो प्रशासनमा अब सबै मान्छे त्यस्ता छैनन् फेरि, होइन, केही प्रतिशत मान्छेहरू राम्रा असल इमान्दार पनि छन् र केही बेमान मान्छेहरू कस्ता छन् भने केही नदिकन हस्ताक्षर गरे बापत, हाजिरी गरे बापत तलब पाउँछ, त काम गरे बापत अर्कै उसले हिस्सा खोज्छ।
तर अलिअलि नहेर्दाखेरि के हुन्छ?
भनेर यो खालको प्रवृत्ति भएको जमात प्रशासनभित्र छ, हाम्रो नेपालको चाहिँ कर्मचारी प्रशासनमा छ र त्यो सुरक्षा अङ्गभित्र पनि छ, होइन, न्यायालयमा पनि छ, इभन तपाईँको चाहिँ पोलिटिक्समा पनि छ। यी सबै चिजहरूलाई त्यस्तो खालको चाहिँ प्रवृत्ति बोकेका चाहिँ प्रवृत्ति, त्यस्ता पात्रहरू, त्यस्तालाई ठिक पार्ने भने तपाईँले कानुनी तौर चाहियो नि, कानुन नबनाइकन, कानुन चाहिँ राम्रो नबनाइकन त्यस्ता चिजहरूलाई ठिक गर्न सक्दैन। त्यस्तै चिजहरू हाबी भइदिन्छ कहिलेकाहीँ, त्यस्तै चिजहरूले हाबी हुँदाखेरि अनि आम युवाहरूमा, आम नेपाली जनमानसमा अनि फ्रस्ट्रेसनको चाहिँ एउटा लेभल बढ्ने कारण पनि त्यो एउटा सानो एउटा तपाईँले एउटा नागरिकताको चाहिँ होइन बनाउन कुनै सिडो कार्यालय गयो भने एउटा सामान्य त्यो फाइल ओहोरदोहोर गर्ने मान्छेले पनि यसो चिया खर्च भनेर भन्ने स्थिति छ। त्यो भनेको प्रवृत्ति हो नि, खराब खराब प्रवृत्ति हो नि। र त्यो मान्छे बढ्दै बढ्दै गएर उसले प्रमोसन हुँदै गएपछि उसले चाहिँ सही गर्ने तोक लगाउने ठाउँमा पुग्दा पनि त उसले त्यो प्रवृत्ति देखाउँछ र अनि त्यस पछाडि अनि मान्छेले चाहिँ काम नबनेपछि मान्छे फ्रस्ट्रेट हुन्छ। अनि त्यसपछि मुलुकमा केही हुँदैन भन्ने विदेशतिर पलायन हुने, अनि विदेश पलायन हुने मुलुकमा लड्ने आँट नगर्ने, फेरि विदेशमा पलायन भएपछि अनि विदेशमा बसेर फेरि नेपालीलाई फेरि गाली गर्ने, यो खालको प्रवृत्ति हामीमा छ।
नेपालीलाई गाली गर्ने चाहिँ को हुन्छन्? कर्मचारी त हुँदैनन् होला,
यहाँभित्र नगर्ने, त्यो चाहिँ तपाईँको चाहिँ सेवाग्राहीहरू जो आम पिपुल्सहरू जो चाहिँ तपाईँको चाहिँ यहाँ सेवा प्राप्त गर्न खोज्दाखेरि अनेक हन्डर खाएको हुन्छ नि, हो त्यो हन्डर खाएकाहरूले गाली गर्ने ठाउँ पुग्छ।
सेवाग्राहीहरू भन्नुभएको तपाईँले? सामाजिक सञ्जालबाट गाली गर्छन्।
अनेक माध्यमहरू छन्, सामाजिक सञ्जालका माध्यमहरू छन्, तपाईँको चाहिँ सभा सम्मेलनै हुन्छ। अब कतिपय त्यही फ्रस्ट्रेसनकै कारणले हो नि, अब कहिलेकाहीँ म विद्रोह गर्छु भन्छन् कोही, होइन, कोही म बन्दुक बोक्छु भन्छन्। अब छ नि त मान्छेहरू अनेक खालका। त्यसले मतलब यो चाहिँ यो खालको प्रवृत्ति हामीभित्र अहिले बढ्दै गइरहेको छ।
तपाईँले मन्त्रीको जुन खालको चाहिँ शक्तिको अभ्यास गराइरहँदा, मन्त्रालयको जुन खालको चाहिँ कार्य सम्पादनमा तपाईँले अभ्यास गर्दाखेरि जुन सेवाग्राही हुन्छ, कर्मचारी तन्त्र हुन्छ, त्यसपछि नीतिगत माथिल्लो तहमा मन्त्री हुन्छ, यी तिनटाको त्रिकोणीय सम्बन्ध कस्तो खालको हुन्छ? कसको स्वार्थ कुन खालको हुन्छ?
अब हामी चाहिँ तपाईँको कस्तो ठाउँमा छौँ भने अब नेतृत्व इमान्दार जरुरी छ। फर्स्ट मेन इमान्दार भयो, फर्स्ट मेनले तपाईँको चाहिँ आफ्नो कुनै तलमाथि होइन हिसाब किताबमा खोजेन भने त्यो तल माथात सबै क्लियर गर्न सकिन्छ।
मूल नेतृत्व मुहान सफा हुनु पर्यो।
मूल नेतृत्व एकदमै क्लियर हुनुपर्छ। त्यसो हो भने त्यो मातहतकोलाई उसले एक्सन लिन सक्छ। तर मूल नेतृत्वले कहिलेकाहीँ कतिपय हिजो पनि देख्यौँ हामीले राजनीतिक नेतृत्वहरू पनि होइन भ्रष्टाचारमा चाहिँ थुनिएको पनि देख्यौँ नि, भनेपछि केही न केही डिफेक्ट त थियो होला। त्यही डिफेक्टको कारणले त्यस पछाडि उसले त्यहाँ चाहिँ प्रतिशत आफ्नो चाहिँ हिस्सा होइन कमिसन उसले प्राप्त गर्ने र अनि त्यस पछाडि आएको कमिसनलाई फलाना ठाउँमा खाता छ त्यहाँ हालिदेऊ भन्ने स्थिति बन्यो भने त्यो नेतृत्वले केही पनि गर्न सक्दैन, त्यो तल त केही पनि गर्न सक्दैन, किनभने उसले हिस्सा पाइसकेको हुन्छ। तर त्यो हिस्सामा उसले एक इन्च पनि उसले चाहिँ आफ्नो चाहिँ नखोज्ने हो भने त्यो मातहतको सबै क्लियर गर्न सकिन्छ। र आम जनता पनि फेरि हामी अलिक भित्रबाट अब वातावरण त्यस्तो भएर होला, कुनै काम सेवा लिएर गयो भने कसैलाई यसो दुई पैसा दिएपछि मात्रै उसको काम चाहिँ राम्रो बन्छ भन्ने दृष्टिकोण बोकेका हुन्छौँ हामी।
राम्रो भन्छ, छिटो भन्छ।
छिटो बन्छ र बिगारेर दिँदैन भन्ने मान्यता हामी जनतामा पनि छ। त्यसबाट कुनै सेवा लिन तपाईँले चाहिँ कुनै अफिसमा गयो भने तपाईँले कसैलाई चिने जानेको कसैलाई अथवा कोही कोही कर्मचारीलाई छिटो गरिदेऊ न, मेरो यो काम चाहिँ गराइदिउँ त भनेर उसले केही न केही उसलाई चाहिँ उपलब्ध गराइदिएपछि त्यो कर्मचारीमा पनि त्यो भ्रष्ट मनस्थिति बढ्यो र हामी सेवाग्राहीले पनि हामीले चाहिँ उसलाई भ्रष्ट बनाउन सघाउ पुर्याइरहेको हुन्छ। र म तपाईँको यही टेलिभिजन मार्फतै भन्न चाहन्छु, आम पिपुल जनता गाली नगरौँ, तर प्रत्येक नेपाली जनता जो सेवा लिनको लागि सरकारी अफिसमा पुग्छ, दुई पैसा कसैलाई नदिकन बरु काम बनेन भने झगडा गरौँला, बरु अदालतमा जाउँला, अर्को ठाउँमा काहीँ चाहिँ गुहार्न जाउँला, तर दुई पैसा कसैलाई नदिकन चाहिँ म मेरो काम चाहिँ बनाउँछु भनेर आँट गरेर अफिसमा जानुहोस् त। कुन चाहिँ अफिसको कुन चाहिँ हाकिमले तपाईँको चाहिँ फाइल रोक्दो रहेछ, लडौँ न त एकचोटि।
तर जनताले तपाईँले भने चाहिँ गरेर रिपोर्ट गर्दाखेरि, झगडा गर्दाखेरि, त्यहाँ चाहिँ तपाईँको चाहिँ मुकाबिला गर्दाखेरि, प्रतिवाद गर्दाखेरि त त्यो समय त उसको त जन गर्किने, जन काम बिगारिदिने, काम नहुने, फाइलहरू अड्काउने त्यो हुन्छ नि त।
दुई दिन काम नबन्ला, यस त्यही कुरामा दुई दिन काम नबन्ला होइन, दुई दिन काम नबन्ला, तर पनि तपाईँको लड्ने ठाउँ त रहन्छ। र कसले खुवाउँछ त कर्मचारीलाई? कि त आएको सरकारको बजेटमा उसले कमिसन खान्छ होइन, विकासको बजेटमा, कुनै टेन्डरमा, कुनै योजनामा, कि त सेवाग्राहीको सेवा लिँदाखेरि सेवा गरिदिए बापतको सेवाग्राहीबाटै पैसा लिन्छ। दुईवटा ठाउँ हो नि पैसा खाने, हाम्रो चाहिँ जिम्मेवार मान्छेहरू बसेको ठाउँ हो, राज्यको बजेटबाट अनि सेवाग्राहीको सेवा गरिदिए बापत, यो दुई ठाउँबाट मात्रै उसले प्राप्त गर्छ। यदि यो दुई ठाउँ तपाईँले चाहिँ रोक्ने, राज्यको चाहिँ बजेटलाई कन्ट्रोल गर्ने, राज्यको बजेटलाई मैले भनेको छु तपाईँको चाहिँ कमिसन कानुनको कुरा गरेको छु, बनाउनुपर्छ कमिसन कानुन, पारदर्शी ढङ्गले कमिसन कानुन तपाईँ बनाउँ र भएका कमिसनहरूलाई तपाईँको चाहिँ एउटा कोषमा चाहिँ राज्यकै कोषमा जम्मा हुने खालको व्यवस्था गरौँ, त्यो एउटा माध्यम। राज्यको अनि फेरि कानुनलाई खरिदेनहरूलाई संशोधन गरेर राज्यको बजेटलाई चाहिँ एउटा पारदर्शी हुने गरी, तलमाथि नहुने गरी चाहिँ तपाईँको चाहिँ व्यवस्था गरौँ। अनि सेवाग्राहीले पनि तपाईँको चाहिँ मेरो काम बरु नबनी नबनोस्, तर म कसैलाई चाहिँ दुई पैसा खुवाउँदिनँ अनि आँट गर्ने हो भने तपाईँको चाहिँ कुनै एउटा टेबलमा बसेको कर्मचारीले मात्रै उसले चाहेको
आजको नेपालमा त्यति सजिलो छ?
दिन आउँछ, दिन आउँछ। अब तपाईँको चाहिँ हुन त इभन चाइना स्ट्रङ छ नि त्यहाँको सरकार, त्यहाँ तपाईँको चाहिँ मृत्युदण्डै कानुन छ। अब अहिले सी जिनपिङ आएपछि मैले सुनेको छु झन्डै 2-3 लाख मान्छेले झुन्ड्याइसक्यो भ्रष्टाचार भनेर। अब त्यसो हुँदा पनि भ्रष्टाचार भइरहेको छ। त्यसैले हामी भन्छौँ कहिलेकाहीँ भ्रष्टाचारको चाहिँ समूल अन्त्य जिरो होइन, हामी भन्छौँ नि सम्भव छैन, कुनै पनि मुलुकमा सम्भव छैन, तर न्यूनीकरण न्यून र भएका गर्नेहरूलाई कारबाही, के के दण्ड दिनुपर्ने हो दण्ड नहोस् भनेर न्यून बनाउने कुरामा यति दुईटा कुरालाई तपाईँले चाहिँ प्राथमिकताका साथ कानुन बनाएर राज्यको बजेटलाई पारदर्शी बनाउने, त्यस पछाडि सेवाग्राहीले पनि एक पैसा पनि नदिकन दुई पैसा नदिकन चाहिँ मेरो काम बनाउँछु भन्ने आँट गर्ने। यति हुनसाथ र समाजभित्र पनि फेरि नैतिक शिक्षा त पढाउनै पर्छ। कोही एउटा कर्मचारी अधिकृतमा नाम निकाले पछाडि पढ्छ, मेहनत गर्छ, दुःख गर्छ, अधिकृतमा नाम निकालेपछि उसको दिमागै तपाईँ भ्रष्टाचार दिमाग बोकेर गयो भने त मुलुक त बन्दैन। किनभने म अब अधिकृत भएँ, मैले त्यसपछि यहाँ फलानु ठाउँमा मैले जिम्मेवारी पाउँछु, फलानु ठाउँमा जिम्मेवारी पाएपछि मैले यसरी कमाउँछु, त्यहाँबाट मैले यसरी घर बनाउँछु, मेरो छोराछोरीलाई यसरी चाहिँ स्कुलमा होइन पठाउँछु, अनि त्यो स्कुल पनि अब सकेसम्म विदेशी चाहिँ बोर्डिङ स्कुलहरूमा पठाउँछु। अनि त्यो कन्सेप्ट बोकेर तपाईँको चाहिँ आए पछाडि हो राज्यले यहाँनिर चाहिँ फेरि के जरुरी छ भने जस्तो एजुकेसन हामीले दिनैपर्छ, एजुकेसनको जिम्मा टोटल राज्यको हो भने तपाईँको चाहिँ छोराछोरी पढाउनुको लागि भनेर चाहिँ कतै भ्रष्टाचार गर्नु परेन। तर एजुकेसनको जिम्मा कर्मचारीको होस् कि सामान्य किसानको होस्, त्यो सबैको टोटल जिम्मा राज्यको हुनु जरुरी छ। र यी सबै कुराहरूलाई फेरि राज्यको आन्तरिक उत्पादन तपाईँको चाहिँ होइन, राज्यको चाहिँ आम्दानी पनि हुनु पर्यो। हो, यही आम्दानीको लागि त यी सबै कुरा जोडेर आउँछ कि हामी लगानी सम्मेलनहरू गरेर ठुलो बजेटहरू लिएर आएर लगानी गरेर किसानको, आम मजदुरको पनि, आम सबै नेपाली जनताको क्रय शक्ति विकास गर्ने अभियानै हो अहिले।
नेपालका जुन खालको चाहिँ समस्याहरू छन् त्यो विद्यमान समस्यालाई हटाउन यो सरकार पनि असफल भइरहेको छ भन्ने खालको कुराहरू छन्। मन्त्रीहरूले काम गर्न सकेन भन्ने खालको कुराहरू आइरहेको छन्। मन्त्री परिषद पुनर्गठनको कुराहरू भइरहेको छ।
यो चाहिँ तपाईँको हेर्ने दृष्टिकोण आफ्नो दृष्टिकोण हेर्नुहोस्।
सत्तारूढ दलकै नेताहरूले भन्न थालेका छन् मन्त्रीहरूले काम गर्न सकेनन्, सत्तारूढकै सांसदले भन्न थालेका छन् सरकारले जनअपेक्षा अनुसारको काम गर्न सकिरहेको अवस्था छैन भनिरहेका छन्।
अब कतिपय मान्छे होइन, यो चाहिँ यस्तो छ, हो यस्तो छ त तपाईँको कतिपय कुराहरू कस्तो हुन्छ भने एउटा कुनै बेला आधार बस्छ, त्यसको सबै पेपर वर्कदेखि लिएर त्यसका कार्यक्रमहरू तय गर्नेदेखि लिएर त्यसलाई पाइपलाइनमा हाल्ने काम हुन्छ। भनौँ न कुनै एउटा चाहिँ तपाईँको चाहिँ भनौँ न रुख ढाल्नको लागि सुरुमा हानिएका थुप्रै तपाईँको चाहिँ बन्चरोहरू भन्दा गणना कसको हुने भन्दा लास्टमा जसले चाहिँ लास्टको चाहिँ प्रहारले टल्छ, तर सुरुमा गरिएका प्रहारहरू पनि त्यतिकै चाहिँ महत्त्वपूर्ण छन् नि, तर लास्टमा हानेकोले ढल्या हुन्छ। त्यसले त्यो लास्टकोले काउन्ट गर्ने खालको परिस्थिति हाम्रो मुलुकमा छ। त्यसो भएर जस्तो अहिले तपाईँको मुलुकको जुन समृद्धिको कुरा गरिरहेका छौँ, आधारहरू बसाउँदैछ। त्यो अब लगानी सम्मेलनबाट पनि त धेरै खरब रुपियाँ चाहिँ मुलुकमा चाहिँ अब भित्रिँदैछ होइन।
तर तपाईँको चाहिँ यहाँ रुख डाल्ने चाहिँ जुन बन्चरो छ नि, त्यो बन्चरोले चाहिँ आलु काटिरहेको छ, मुला काटिरहेछ, अरू केही थोक कटिङ गरिरहेछ भनिरहेछन्।
हो, अब भुत्य छ त्यसमा साथ होइन होइन त्यो पनि छ, त्यो पनि छ। तपाईँलाई एकदमै एकदमै क्लियर, म सहमत छु तपाईँको भनाइसँग, किनभने त्यो भुत्य पनि छ, त्यो साँट लागेको छैन होइन, त्यसले राम्रो काम गरिरहेको छैन, यो सबै छ। तर पनि तपाईँको चाहिँ त्यो अभियान जुन सुरु त्यो नभएको कारणले, त्यो नतिखारिएको कारणले समस्या त छ नि, तर त्यो सबै चिजहरूलाई तिखार्दै लाने होइन, अब चुस्त बनाउने, प्रशासन चुस्त बनाउने, एकदम साफ काम गर्न सक्ने क्षमताशाली होइन। कमसेकम अहिले पछिल्लो कालमा त हामीले कोही पनि मान्छेलाई प्रशासनमा भर्ना गर्दाखेरि तपाईँले चाहिँ तपाईँको नाता गोता भएको आधारमा कसैलाई चाहिँ होइन एकैचोटि करारमा नियुक्ति गर्ने वातावरण त अन्त्य भएको छ, सबैलाई प्रतिस्पर्धामै हालिदिएको छ नि, र क्षमताशाली मान्छे त त्यहीँबाट छनौट हुन्छ नि। र अबको नयाँ जेनेरेसन त तपाईँ प्रतिभाशाली मान्छेहरू नै आउँछन्। र हिजो कुनै कालखण्डमा एकचोटि जाँच दियौँ, तपाईँले चाहिँ लोकसेवाको जाँच दियो अनि पास भयो, त्यो चाहिँ कहिल्यै जाँच दिनु नपर्ने अनि प्रमोसन हुँदै हुँदै गएर सचिवसम्म हुने खालको स्थिति। उसको क्षमता के छ भन्ने पनि थाहा नहुने, तर समयक्रम चाहिँ उस चाहिँ होइन उच्च ओहदामा पुग्ने त्यो खालको परिस्थिति त अब अन्त्य हुँदैछ नि, किनभने प्रतिस्पर्धालाई हामीले जोड दिएका छौँ नि। राजनीतिक रूपमा पनि प्रतिस्पर्धा, हिजो त वंश परम्पराको आधारमा कसैको कोखमा चाहिँ जन्मिन साथै जेठो छोरो हुन साथै ऊ चाहिँ होइन मुलुकको चाहिँ राष्ट्र प्रमुख हुने परम्परालाई अन्त्य गरेर आज एउटा राष्ट्र प्रमुख हुनुको लागि अथवा एउटा सांसद हुनुको लागि सिधै तपाईँ जनताको चाहिँ लोकप्रिय मत प्राप्त गर्नुपर्ने स्थिति छ नि होइन। यो व्यवस्था भएको हुनाले अब प्रतिस्पर्धात्मक उसमा अगाडि बढेको कारणले अबको केही समयभित्रै हामी वास्तवमा नसोचेको परिवर्तन हामी चाहिँ महसुस गर्ने गर्छ।
यहाँले भन्नुभएको प्रतिस्पर्धा त अब लोकसेवामा प्रतिस्पर्धा होला, अरूमा प्रतिस्पर्धा होला, तर नेपालमा जुन खालको चाहिँ सार्वजनिक सङ्घ संस्थानहरू हुन्छ, विभिन्न समितिहरू हुन्छ, त्यसमा नातावाद कृपावाद हुन्छ एउटा, अथवा अर्को चाहिँ पैसाले गर्दा नियुक्तिहरू लिन सक्छ भन्ने खालका राजनीतिक नीतिहरू कुरा गरिरहेको छु म।
अब हो सुनिन्छ कहिलेकाहीँ अब कतै चलखेल भयो कि आर्थिक चलखेल भएर पनि नियुक्ति भयो कि शङ्का छ, शङ्का गर्छन्, शङ्का गर्न पाइन्छ, तर रियालिटी के हो भन्ने कुरा त अब छानबिनबाटै थाहा हुन्छ।
के हो त रियालिटी, के हो त?
त्यसो भएको हुनाले कतिपय शङ्काको घेरामा पनि नियुक्ति भएका हुन्, नियुक्ति भएका छन्। र मैले भने नि टोटल 100% क्लियर एकदम दुधले नुहाएको हुँदैन, काहीँ न काहीँ त्यसका डिफेक्टहरू रहन्छन् र कतिपय मान्छे खराब नेचरका पनि हुन सक्छन् र कोही खराब नेचरको मान्छेले कसैले नियुक्ति गर्नको लागि प्रोत्साहन गर्दाखेरि त्यहाँबाट उसले चाहिँ केही कमिसन प्राप्त गरेको छ भने त्यो मान्छेले त त्यो त उठाउनु पऱ्यो नि, जिम्मेवारी पाएको ठाउँमा उसले उठाउनुको लागि प्रयत्न गर्छ र उठाउन थालेपछि त्यहाँ भ्रष्टाचार हो, कारवाही पनि गर्न सकिन्छ, किनभने आफैले नियुक्ति गरेको हुन्छ।
उठाउन थाल्छन्, त्यसपछि त्यो मान्छेले कारवाही पनि गर्न सक्दैनन्।
भने यस्तो खालको प्रवृत्ति त अब बिस्तारै हिजो एकदमै ठुलो सङ्ख्यामा त्यस्तो हुन्थ्यो, तर अब धेरै न्यूनीकरणतर्फ अगाडि बढेको छ। र म के देख्छु भने अब मान्छेले चाहेर कसैले चाहिँ बदमासी गर्छु भनेर त्यस्तो तरिकाले जाने कुरा त्यो समयक्रममा खुल्छ भने बदमास त एक न एक दिन पक्रिन्छ हेर्नुहोस्। त्यसो भएको कारणले त्यो कसैले बदमासी गरेर म बच्छु भनेर जतिसुकै उच्च ओहदामा होस् न, तपाईँको त्यो लोकतान्त्रिक मुलुकहरूमा हिजो होइन होइन तपाईँ यसमा ढुक्क हुनुहोस्, हिजो कुनै अरू मुलुकहरूमा पनि लोकतान्त्रिक मुलुकहरूमा जहाँ गणतन्त्र छ, पिपुल्सबाट इलेक्टेड भएर मान्छे आउँछन्, बदमासी गर्ने त तपाईँ राष्ट्र प्रमुखै पनि जेल परेको छ नि, आफ्नो बेलामा राष्ट्रपति जितेको छ, अनि राष्ट्रपति भएको कारणले केही न केही बदमासी गर्यो उसले, त्यो बदमासी गर्दाखेरि अब अर्को टर्ममा जाँदा जाँदा नजाँदै ऊ चाहिँ जेलमा परेको स्थिति छ।
तर नाचेर हिँडिरहेछन्, हाँसेर हिँडिरहेछन् बदमास गर्नेहरू।
त्यो हाम्रो मुलुक पनि तपाईँको चाहिँ अब त्योबाट अछुतो रहँदैन, जतिसुकै ठुला उच्च ओहदाको होस्, अब कानुन वातावरण यस्तो बन्दै जान्छ कि यदि बदमासी चाहिँ गरेको चाहिँ ठहर्यो भने ऊ पनि जेल जान्छ। त हिजो पनि त कैयौँ मन्त्रीहरू जेल बस्यो नि होइन, त्यही कानुन विद्यमान कानुनकै कारणले, विद्यमान कानुनले नै उसले जेलमा हालिदिएको छ, तर अपर्याप्त छ कानुन। अपर्याप्त भएको कारणले तपाईँले भने प्रवृत्ति भएका केही मान्छेहरू अहिले पनि सौक बगाउन सक्छ, अहिले पनि केही ठाउँहरूमा यसो चाहिँ अलिकति चाहिँ लाभ चाहिँ लिने कोसिस गर्न सक्छ, र त्यो चाहिँ सधैँभरि लुक्दैन। हेर्नुहोस्, त्यो लुक्दैन र एक न एक दिन तपाईँको जतिसुकै उच्च ओहदाको होस्, त्यो चाहिँ तपाईँको यदि बदमासी गरेको छ भने त्यो बदमासी चाहिँ एक न एक दिन उसले त्यसको चाहिँ सजाय पाउनै पर्छ।
तपाईँ कानुन मन्त्री भइसक्नु भएको व्यक्ति हुनुहुन्छ, कानुनमा विशेष खालको आफ्नो दक्षता राख्नुहुन्छ, तर नेपालमा यस्तो खालको समस्याहरू छन् कि जस्तो पछिल्लो चरणमा जुन खालको चाहिँ बौद्ध स्तूपमा चाहिँ पलै पल पार्यो भनेर बौद्ध स्तूपमा विभिन्न खालका चाहिँ हरकतहरू गर्यो, गैर कानुनी कामहरू गर्यो भनेर उजुरी परेका छन्, विरोध भएका छन्। जो विवादित व्यक्ति हुनुहुन्छ चिनिया लामा, उहाँलाई पदबाट अहिलेसम्म बर्खास्त गर्न सकेको अवस्था देखिँदैन, राज्यले एक्सन लिएको देखिँदैन। यस्तो निकममा पनि त सरकार राज्य हामीले देख्नु परेको अवस्था पनि त छ नि।
यो चाहिँ भनाइ हो होइन, बाहिर आएका छन् कतिपय कुराहरू। र बौद्ध चाहिँ स्तूप भने चाहिँ त्यो विश्व सम्पदा सूचीको स्तूप हो र मैले पनि सुने त्यो स्तूप बनाउने बेलामा कतै कुनै व्यक्तिको अस्तु त्यहाँ राखेको छ भन्ने मैले सुने होइन। त्यो चाहिँ गलत कुरा हो, त्यो राख्नु हुँदैन यदि राखेको हो भने। र विश्व सम्पदाले अब निरीक्षण गर्न आउँदैछ र विश्व सम्पदा मैले सुनेको छु र निरीक्षण गर्न आउँदैछ र त्यो यदि त्यस्तो राखेको हो भने त्यो विश्व सम्पदाबाट हटाउन सक्ने सम्भावना छ। त्यसो भएकोले त्यो अस्तु कसले राखेको, त्यो बनाउने पक्षको संलग्नता हो कि अथवा तपाईँले भने जस्तो चिनिया लामाकै संलग्नता हो कि कसको संलग्नता हो?
चिनिया लामाले त बौद्ध पल पारेको छ, ड्रिल गरेको छ मेसिन ल्याएर, एलइडी लाइट राख्ने भनेर तपाईँको त्यहाँनिर चाहिँ तपाईँको जेनेरेटर राखेको थियो उसले,
त्यसो भएको हुनाले हो, होइन त्यो त अब अरू त्यहाँ के राख्ने कुरा, अब कसको कुरा, त्यो राख्ने
उहाँले डिजिटल बोर्ड ल्याएर राख्नु भएको थियो, उहाँले अहिले पनि गाडी राखिरहनु भएको छ जुन ठाउँमा राख्न मिल्दैन।
राख्न मिल्ने नमिल्ने, राख्न मिल्ने नमिल्ने यो हामी यहाँ बहस गरेर चाहिँ त्यसको समाधान हुँदैन होइन। त्यहीँबाट हुने कुरा हो त्यो होइन, राख्न मिल्ने नमिल्ने। यद्यपि तपाईँको चाहिँ त्यहाँ सरकारका अलि उच्च ओहदाका मान्छेहरू होइन तपाईँको चाहिँ, अनि त्यस पछाडि इभन तपाईँको चाहिँ विदेशी दूतावासहरूका मान्छेहरू त्यहाँ चाहिँ दर्शन गर्न जाँदाखेरि त्यो भित्रै लान्छन्, त्यो परम्परा देख्छु मैले पनि होइन।
तामाङजी, हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइसकेका छौँ।
त्यस्तो ल त्यसैले मतलब यो विवाद भने चाहिँ हामी तपाईँ र म यहाँ टेबलमा बहस गरेर टुङ्गिने विषय होइन, तर त्यसलाई चाहिँ अब त्यसको विषय चाहिँ त्यहीँ बसेर टुङ्ग्याउने विषय होला नि, त्यो अगाडि बढ्ला, आगामी दिनमा त्यसको समाधान पनि निस्केला।
हजुर, अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
र म तपाईँलाई अन्तिममा चाहिँ के हो भने हामी सकारात्मक बनौँ, हामी सबै मान्छे पदमा बसेका पदाधिकारी मान्छेहरू, जिम्मेवारी पाएका मान्छेहरू इमान्दार बनौँ र एउटा नेतृत्व इमान्दार भयो भने त्यो मातहत सबैलाई इमान्दार बनाउन सकिन्छ, त्यो बेइमान गर्न सबैलाई कारवाही गर्न सकिन्छ र आम जनता पनि सकारात्मक सोच्ने र सकारात्मक ढङ्गले मुलुकलाई सपोर्ट गर्ने कुरामा अगाडि बढ्दाखेरि मुलुक हाम्रै जीवनकालमा हामी समृद्ध बनाउन सक्छौँ।
हस्, यहाँको समय र विचारको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता शेरबहादुर तामाङ। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनबाट बिदा दिनुहोस्। जन जनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।